एकदम चञ्चले स्वभावको, अरूलाई हँसाउने खालको अनि अरूको सेवा गर्ने खालको।
यहाँहरू दुवैजनालाई नमस्कार।
नमस्कार।
अब यो खबबु चञ्चलको गाउँमा आइपुग्यौँ अनि तपाईँहरूलाई देखेपछि यसो तपाईँको परिचय माग्न मन लाग्यो क्या।
हजुर हजुर
हजुरको परिचय दिइदिनु होला है।
हजुर। सर्वप्रथम तपाईँहरूलाई पनि मेरो नमस्कार छ।
नमस्कार।
मेरो नाम प्रकाश होका मगर, हाल सुनछरी गाउँपालिका वार्ड नम्बर 7 साबिकको जेलबाङ गाविसमा पर्दछ।
हजुर।
म अहिले चाहिँ मास्टर्स फाइनलमा अध्ययनरत छु।
ए, अनि म्याडमको?
नमस्कार, सर्वप्रथम तपाईँहरूलाई नमस्कार। अनि तपाईँहरूसँग कमेडी च्याम्पियन हुनुभएको खडक बहादुर हाम्रो स्कुल साथी पनि हुनुहुन्छ, स्कुल सँगसँगै पढेको हामी।
नमस्कार।
उहाँहरूको बारेमा केही बोल्ने अवसर दिनुभयो तपाईँहरूलाई धन्यवाद। मेरो नाम मायादेवी बुढा मगर, घर यही सुनछरी गाउँपालिका साथ यही जेलबाङ ठुलो गाउँमा।
हजुर।
मैले पेसाको हिसाबले मैले अहिले शिक्षिका सृजन उज्जवल प्राथमिक विद्यालयमा टिचिङ गर्दैछु।
ए अब यसो त सँगै उभिँदाखेरि तपाईँहरूको साइनो पनि छोड्न मन लाग्यो।
हाम्रो साइनो भन्नाले हामी
हामी
दुवैजनाको जीवनसाथी।
जीवनसाथी, जीवनसाथी।
जीवनसाथी, जीवनसाथी।
ए त्यही त, ठिक छ।
हजुर।
अब अलिकति खबबुतिरै जाउँ होइन, उहाँ पुरानो साथी पनि भन्नुभयो।
हजुर
अब तपाईँको म्याडमको नजरमा खबबु कस्तो मानिस हुनुहुन्थ्यो?
उहाँ पहिल्यैदेखि एकदम चञ्चले स्वभावको हुनुहुन्थ्यो, एकदम चञ्चले स्वभावको, अरूलाई हँसाउने खालको अनि अरूको सेवा गर्ने खालको राम्रो मान्छे हुनुहुन्थ्यो उहाँ।
मानौँ उहाँले क्लासमा पनि यस्तै साहित्यिक सिर्जना अथवा यस्तो कमेडीहरू गर्नुहुन्थ्यो कि केही याद गर्नुहुन्छ?
हल्का हल्का त गर्नुहुन्थ्यो र सानो सानोमा हामी सँगै पढेको चाहिँ हामी 8-7 क्लाससम्म, हामी पहिला यहाँ जेलबाङमा 7सम्म मात्र थियो, अहिले भर्खरै यो 10सम्म भएको, 7सम्म मात्र थियो।
ए
सानोमा खासै त्यति ख्याल त भएन, तर गर्नुहुन्थ्यो होला, तर खासै त्यति ख्याल त भएन। अब हुने बिरुवाको चिल्लो पात भन्छन्, सानैदेखि गर्नुहुन्थ्यो होला, तर खासै त्यस्तो याद भएन, तर चञ्चले स्वभावको चाहिँ हुनुहुन्थ्यो।
ए, प्रकाशजीको नजरमा चञ्चले कस्तो हो?
हजुर, धन्यवाद क्वेसनको लागि। उहाँ र हामी चाहिँ सानैदेखि सँगै पढेको हो। उहाँहरूले पहिला लाइबाङ स्कुल रुलबाङ भन्नेमा थियो, उहाँदेखि चाहिँ 3 क्लास पास गरेर 4 क्लासमा भर्ना हुन आउनुभएको थियो। म पनि 4 क्लासमा पास भइदिएँ, त्यहाँदेखि हाम्रो यात्रा सँगै सुरु भएको हो। हामी 7 क्लाससम्म चाहिँ सँगै पढेको थियो होइन। त्यसपछि हाम्रो फेरि त्यहाँदेखि चाहिँ हाम्रो यात्रा चाहिँ आफ्नो गन्तव्यतिर लाग्यो। हाम्रो स्कुल यात्रा उहाँले बडाचौरबाट गर्नुभयो एसएलसी, मैले कपिलवस्तुबाट गरेँ।
ए
त्यसकारण हाम्रो यात्रा 7 क्लाससम्म रह्यो। त्यसपछि हाम्रो फेरि +2 उहाँहरूले लिबाङदेखि गर्नुभयो, म कपिलवस्तुबाटै गरेँ। त्यसपछि हाम्रो ब्याचलरको फेरि यात्रा फेरि सँगै सुरु भयो।
सँगै भयो।
त्यही भएर मैले यात्रा उहाँसँग राम्रो भयो। त्यसकारण उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो भन्दाखेरि सानोमा अलिक चञ्चलै टाइपको हुनुहुन्थ्यो होइन। भन्नाले अरूलाई चाहिँ हँसाउने, जसरी भए पनि हँसाउने के, नाचेर हुन्छ कि होइन, कसैलाई चाहिँ के क्यारिकेचर गरेर हुन्छ कि, त्यस्तो स्वभावको हुनुहुन्थ्यो। अहिले चाहिँ यो कमेडियन च्याम्पियनमा
टप थ्रीमा हुनुहुन्छ।
टप 3मा हुनुहुन्छ होइन। त्यसको लागि अब अहिलेसम्म चाहिँ मैले पनि सहयोग गर्दै आएको छु होइन। अहिलेसम्म सहयोग गर्दै आएकोमा अब उहाँको सफलता नै हाम्रो सफलता जस्तो लाग्छ मलाई। त्यसकारण अब अहिले पनि अब सहयोग गर्ने तर्खरमा छौँ। अब म यसपछि फेरि सहयोग गर्न चाहनेछु।
ए, अब तपाईँले देख्ने नदेख्ने परिचित अपरिचित उहाँका फ्यानहरूलाई अथवा उहाँ खबबुलाई जिताउन चाहने मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
हुन त यो कलाको कुनै सीमा चाहिँ हुँदैन होइन, यो इन्टरनेसनल स्तरकै हुन्छ। कला आफैमा चाहिँ तौल्ने चिज पनि होइन।
हो, एकदम।
तर के भन्न चाहन्छु भने यदि तपाईँहरूले खड्गबहादुर पुन मगरलाई जिताउन चाहनुहुन्छ, उहाँको कलालाई चाहिँ आदर सम्मान गर्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो इच्छाले जति सक्नुहुन्छ त्यो चाहिँ भोट गरिदिनु होला भन्न चाहन्छु।
साथीको नजरबाट तपाईँले उहाँलाई के सजेसन दिन चाहनुहुन्छ र पब्लिकलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्न चाहन्छु, तपाईँ राम्रै गर्दै हुनुहुन्छ, अझै राम्रै गर्दै जानुहोला, टप वानमा पुग्ने प्रयास गर्नुहोला, अझै राम्रो गर्दै जानुहोला। र अरू जति पनि देश विदेशमा रहनुभएका उहाँका फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु, उहाँको कलालाई सम्मान गरेर उहाँलाई जति सक्नुहुन्छ भोट गर्नुहोला, उहाँलाई जिताउनु होला भन्न चाहन्छु।
समयको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।
तपाईँहरूले पनि यो हामीले खड्गबहादुर पुन मगरलाई को बारेमा केही शब्द बोल्ने मौका दिनुभयो, त्यसकारण तपाईँहरूको यो टेलिभिजन को माध्यमबाट हामी नेपाल अथवा अन्तर्राष्ट्रिय स्तरमा हाम्रो आवाज पुग्ने भएकोले तपाईँहरूलाई पनि विशेष हाम्रो तर्फबाट धन्यवाद।
धन्यवाद। दाइ नमस्कार,
नमस्ते।
आराम हुनुहुन्छ दाइ?
हजुर आरामै।
हामी तपाईँको गाउँमा आइपुगेका छौँ र खबबु चञ्चलको बारेमा अलिकति कुरा गरौँ भनेर सोचिराखेका छौँ।
हजुर हजुर
अनि हजुरको परिचयबाट त्यो कुराकानी सुरुवात गरौँ होइन?
हजुर। मेरो नाम राजेन्द्र रोका मगर, अब पार्टीको नाम दीपक।
हजुर हजुर।
पहिला म जनमुक्ति सेनामा ब्रिगेड सह कमान्डरमा थिएँ र पछि अब शैक्षिक अवकाशमा आएर अहिले घरमै खेती किसान गर्ने, अब यतै बस्ने काम।
ए, अहिले पार्टीको कुन पोस्टमा हुनुहुन्छ?
अहिले पार्टीको अब अहिले वाडा जेलबाङको वाडा 7 नम्बर वाडाको अब पार्टी कमिटीको अध्यक्ष।
ए, अध्यक्ष। अब अध्यक्षले चिन्नुभयो होला नि हाम्रो खबबु चञ्चलज्यूलाई?
हजुर, अब सानै उमेरमा अब उहाँ अलि कान्छो नै हो, तर उहाँको पृष्ठभूमि अब बाल्यकालको उसको स्वभावहरू कस्तो थियो भन्ने मलाई थाहा भएन। तर मैले सुनेको कस्तो हो भने उहाँ अलि अति मेहनत गर्ने बेला, पढ्ने बेलामा अत्यन्त दुःख गरेर पढ्यो। जस्तो उहाँले आफ्नै दोकान जस्तै सुलचरतिर आफै दोकानमा काम गर्दै पढ्दै गरेर आएको हो। त्यसो गर्दाखेरि उहाँको कला अब र को बारेमा अब खास गरेर लिबाङतिर
पढाइको सिलसिलामा लिबाङ बस्ने बेला?
10, 11, 12तिर पढ्ने बेला कला सेक्टर क्षेत्रतिर प्रवेश गरेको बुझिन्छ।
हजुर हजुर।
त्यसपछि अब पछि अब यहाँको जेलबाङको यो स्टार युवा क्लबमा रहेर पनि आफ्नो कला सेक्टरमा रहेर यो क्लबलाई अगाडि बढाउने सवालमा अनि त्यसमा कला र डान्सहरू गर्ने, अन्य अन्य जोकहरू गर्ने गर्दै आएको।
अलिकति राष्ट्रिय छविमा पनि अलिकति उचाइ थप्ने खालको ठाउँमा पुग्नु भएको छ उहाँ। कमेडी च्याम्पियनको टप थ्रीमा हुनुहुन्छ। अब टप वानमा पुर्याउनुको निम्ति अलिकति हजुरको के छ आवाज?
यस्तो हो, हामीले यो टप 10मा पुर्याउनको लागि पनि हामीले आफ्नो गच्छेर आफ्नो योग्यता अनुसार हामी सहयोग गरे हामीले गर्दै आइराखेका छौँ। र अस्ति हामीले पनि अब यहाँ विभिन्न अब साथीहरूसँग सल्लाह गरेर अब एउटा दुर्गम जिल्ला होइन, रोल्पाको पनि एउटा विकट ठाउँ त्यो जेलबाङ ठाउँमा जन्मेर पनि एउटा राष्ट्रिय लेभलको उहाँ भइसक्नुभयो होइन।
एकदम।
अब हामीले हाम्रो अपेक्षा र हाम्रो योजना, हाम्रो शुभकामना के हो भन्दाखेरि उहाँ अब फर्स्ट कसरी बनाउने भन्ने नै हो होइन। त्यसो गर्दाखेरि अब हामीले अझै हामीले कोसिस गरिराखेका छौँ, किनभने हिजो 10 वर्ष जनयुद्धको दौरानमा पनि एउटा देशकै एउटा सबभन्दा बढी
बलिदान।
बलिदान 63 जना शहीदहरू यहाँ बलिदान भएको छ। र फेरि पनि एउटा कला क्षेत्रबाट पनि एउटा हाम्रो आदरणीय भाइ खड्ग बहादुर पुन मगरले एउटा हाम्रो गाउँको समग्रमा जिल्लाको र एउटा गाउँको पनि आफ्नो जन्मभूमिको पनि नाउँ राख्ने जो अवसर जो बनाउनु भएको छ, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले हर तहबाट हामीले सहयोग गरिराखेका छौँ। र विदेशबाट पनि अब थुप्रै जेलबाङका अब युकेतिर बस्ने अब ब्रिटिस आर्मीका इष्टमित्रहरूले थुप्रै विदेशमा वैदेशिक रोजगारमा गएका थुप्रै जेलबाङ्गीहरूले पनि थुप्रै सहयोग गरिराख्नु भएको छ। र त्यसो गर्दाखेरि उहाँले स्योर जित्नुहुन्छ भन्ने एउटा हाम्रो पूर्ण विश्वास छ।
विश्वाससहित सबै उहाँको प्रतिभालाई सम्मान गर्ने सबैजनाले भोट दिएर जिताउनु होला भन्ने चाहिँ अपिल गर्न चाहनुहुन्छ?
हजुर, हामीले सबैले सक्दो भोट दिएर हामीले उहाँलाई अब टप वानमा पुर्याउने हामीले सबैले कोसिस गर्नेछौँ। अब त्यो अभियान जारी छ, अब कति सफल हुन्छ त्यो अब भविष्यले अब बताउने कुरो भयो।
यो समयको लागि, यो धेरै महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ।